नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। स्थानीय तहको निर्वाचन आउन अब 20 दिन मात्रै बाँकी छ। यस्तो अवस्थामा नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूले चुनावमा भिड्नका लागि आफ्नो उम्मेद्वारहरू छान्ने तीव्र प्रतिस्पर्धा भइराखेको छ। यति बेला नेकपा एमाले दाङले तुलसी उपमहानगरपालिकाबाट चुनाव लड्नका लागि मेयरमा टीकाराम खड्काको नाम अगाडि ल्याएको छ र उहाँलाई चुनावमा लडाउने तयारी गरिराखेको छ। लगभग लगभग पक्का पनि भइसकेको छ, तर घोषणा मात्रै हुन बाँकी छ। यस्तो अवस्थामा नेकपा एमाले यो चुनावमा कसरी अगाडि बढ्दैछ र जित्ने आधारहरू के के छन्, यसै विषयमा आज हामी छलफल र बहस गर्दैछौँ। तुलसी उपमहानगरपालिकाको मेयरमा उठ्नको लागि तयारी गरिरहनुभएका टीकाराम खड्का हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद छ ओबेनजी।
पार्टीले न्याय गरेको छैन त?
गर्छ भन्ने हो। आज मात्रै पार्टी केन्द्रीय कमिटीको बैठक बस्दैछ, सचिवालयको बैठक बस्दैछ। देशैभरिको उम्मेद्वारको नाम आज निर्णय हुँदैछ। जिल्लाबाट प्रदेशबाट पठाएका नामहरूमाथि छलफल हुँदैछ। तुलसीपुरबाट उम्मेद्वारको रूपमा मेरो नाम पनि छ भन्ने तीनजना मध्ये कृष्ण भूषाल, माया आचार्य तीनजना मित्रहरू हुनुहुन्छ। पार्टीले जसलाई उम्मेद्वारका रूपमा ल्याउँछ नेकपा एमालेलाई जिताउने सवाल हो। नेकपा एमालेलाई जिताउनका निम्ति सिङ्गो पार्टी एकताबद्ध भएर अगाडि बढ्न आवश्यक छ र त्यो दिशामा अगाडि बढ्छौँ।
तपाईँलाई नेताहरूले औपचारिक कार्यक्रमहरूमा सम्भावित उम्मेद्वार भनेर सम्बोधन गर्नुहुन्छ मेयरको लागि, होइन?
हजुर,
यो भनेको लगभग पक्का नै हो जस्तो लाग्छ मलाई सुन्दाखेरि। तर तपाईँलाई अब मेयरमा चुनाव उठ्दैछु अथवा टिकट पाएँ भन्दाखेरि कस्तो लागेको छ अहिले? खुसी लागेको छ कि अलिअलि अलि अल्झनमा पारे, बर्बादै भयो, पछि हट्न नसक्ने अवस्था पनि छ भन्ने पनि लागेको छ, के छ?
पहिला त्यस्तो छैन। पार्टीले स्थानीय निकायमा टीकाराम खड्काको आवश्यकता छ, यसपाला टीकाराम खड्कालाई विकास निर्माणको चाहिँ सारथी बनाएर पठाउँ भन्ने त्यो खालको निर्णय गर्छ भने म तयार छु भन्ने हो। दोस्रो, मलाई एकपटक एउटा रहर जागेको छ उपेनजी, म त्यो भन्न त मैले धेरै ठाउँ भनेको छु होला, तर तपाईँसँग आज पहिलोपटक भन्दैछु। म प्रतिकूलताबाट उभिएको मान्छे हुँ। कठिन परिस्थितिमा जति बेला पार्टीको नेतृत्वको अभाव थियो, पार्टीले सङ्गठन गर्नका निम्ति ज्यादै कठिन परिस्थिति थियो, पुराना साथीहरू एक खाले कामकाजबाट थाके थाके जस्तो, दमनबाट चाहिँ साह्रै चाहिँ त्यो दमनको चक्रव्यूहमा थाके थाके जस्तो अवस्था थियो, नयाँ शक्ति विकास भइरहेको अवस्था थिएन। दमनका बिचमा चाहिँ म जुरुक्क उठेर नेकपा त्यो तत्कालीन मालेको चाहिँ एउटा सङ्गठकको रूपमा काम गर्न आँट गरेँ।
कति बेला कुरा हो यो?
2043 सालतिरको कुरा, जो आँट आजका दिनसम्म निरन्तर अटुट रूपमा छु। मलाई त्यस्तो लाग्दैन आज निर्वाचन लड्दा जनताको बिचमा जाँदा कठिन पर्ला, समस्या पर्ला, जनताले नचिन्लान्, जनताले नबुझ्लान्, मेरो आफ्नो चाहिँ कुशलताप्रति अर्थात् मेरो चाहिँ क्रियाशीलताप्रति मान्छेको रुचि नहोला भन्ने लाग्दैन। म अहिले छनौटको हिसाबले भन्ने हो भने धेरै साथीभाइहरूलाई चिन्न सक्ने, धेरै साथीभाइहरूको बिचमा घुलमेल गर्न सक्ने म हुँ कि पात्र हुँ कि जस्तो लाग्छ मलाई। अब यो त म धेरै गफ लगाइयो भने परिणामलाई विश्वास गर्ने कुरा हो, म त्यो परिणाम दिन सक्छु भन्नेमा आत्मविश्वास छ।
तपाईँले अलिकति इतिहास कोट्याइहाल्नुभयो। तपाईँ यो राजनीतिमा कसरी जोडिनुभयो र राजनीतिमा जोडिँदाखेरि लाग्दै गर्दाखेरि के के अवसर गुमाउनु भयो?
पहिला कुरा म टुरो थिएँ। मेरो बुवा मेरो उमेरको 14 वर्षको उमेरमा मेरो बुवाको निधन भयो। मेरो मम्मी म 1.5 वर्षको बेला निधन भयो रे भन्छु म त, छाया पनि चाहिँ के अरे मतलब कस्तो हुन्थ्यो मम्मी मलाई थाहा छैन, त्यति बेलाको फोटाको जमाना पनि थिएन। त्यस्तो एउटा टुरो, त्यो पनि चाहिँ अर्काको सहारामा बाँच्नुपर्ने एउटा नागरिक थिएँ त्यति बेला, निरीह नागरिक थिएँ। त्यो नागरिकलाई कस्तो खालको महसुस भयो, मलाई कस्तो खालको महसुस भयो भने आन्दोलनको ज्वारबाट उठ्न थाल्यो, 35-36 को चाहिँ पञ्चायत विरोधी आन्दोलनको ज्वारबाट उठ्न थाल्यो। लौ यो पञ्चायत व्यवस्था भन्दा त प्रजातान्त्रिक व्यवस्था उपयुक्त व्यवस्था हो, त्यसैले हामी चुन्न र चुनिने एउटा बहुदलीय व्यवस्था ल्याउनका निम्ति लाग्नुपर्छ भन्ने खालको चाहिँ सन्देश गाउँ घर बस्तीमा थियो। त्यति बेला त्यो मन, मेरो मनले त्यतातिर आकर्षित गर्यो। खास गरी 39 सालमा पार्टीले तत्कालीन नेकपा माले कोअर्डिनेसन कमिटी थियो, त्यो कोअर्डिनेसन कमिटीले मलाई सम्पर्कमा ल्यायो। उहाँ चाहिँ आर्थिक रूपमा विपन्न, सहाराविहीन मान्छे, राजनीतिमा लैजानुपर्छ, सङ्गठित गर्नुपर्छ, उहाँको एकमात्रै चाहिँ के अरे अभिभावक भनेको पार्टी हुन्छ, पार्टीले उहाँलाई कार्यकर्ता रूपमा विकास गर्नु पर्यो भनेर मेरो सम्पर्कमा आयो। म चाहिँ यति छिटै लालायित भएँ, किनभने मसँग अभिभावक थिएन, म अभिभावकविहीन थिएँ। मैले पार्टीलाई अभिभावकको रूपमा पाएँ, खुसीका साथमा म चाहिँ पार्टीका चाहिँ तल्ला दिएको जिम्मेवारी तल्ला निकायहरूमा सङ्गठित हुँदै अगाडि बढ्दै जाँदा मलाई राजनीतिप्रतिको चासो र आकर्षण बढ्यो। त्यो आकर्षण बढ्नको चाहिँ सैद्धान्तिक पक्ष कस्तो थियो भने गरिबहरूको पार्टी कम्युनिस्ट पार्टी हो, सर्वहाराको पार्टी कम्युनिस्ट पार्टी हो, श्रमजीवीहरूको कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टी सत्तामा रह्यो भने मुलुकको चाहिँ थोरै मान्छेहरू चाहिँ ले गरिने शोषण, थोरै मान्छेहरूबाट हुने समाजको चाहिँ शासन व्यवस्थाभन्दा धेरै मान्छेहरूको शासन व्यवस्था नै त्यो कम्युनिस्ट पार्टी र प्रजातन्त्रप्रति, लोकतन्त्रप्रति, गणतन्त्रप्रति एउटा उन्मुख छ र त्यो दिशामा जानुपर्छ भन्ने खालको कुराले ज्यादै चाहिँ मलाई आकर्षित गर्यो। किनभने म सुकुम्बासी एउटा चाहिँ बस्तीमा बस्थेँ, सानो कटेरीमा चाहिँ झुपडीमा बस्थेँ। अहिले पनि त्यो झुपडी खासै सुध्रिया त छैन, तर झुपडीमा बस्थेँ। त्यो झुपडीमा त्यो पनि जनताले कार्यकर्ताले माया गरेर बनाइदिएको झुपडी थियो। म आफैले बनाउन सक्ने मसँग कुनै सामर्थ्य थिएन। त्यस्तो परिस्थितिमा म आफूलाई पढ्दै गर्दा, अध्ययन गर्दै गर्दा म एउटा पक्षमा उभिएँ। म नेविसङ्घको पक्षमा उभिने कि म अखिलको पक्षमा, अनुरागको पक्षमा उभिने भन्ने बहस चल्दा म अखिलको पक्षमा उभिएँ। अखिललाई नै मेरो साथी बनाएँ। त्यति हुँदा हुँदा अखिलसँग जब म जोडिएँ, त्यसरी नेकपा मालेको गतिविधिसँग जोडिएँ र मैले पार्टीलाई नै अभिभावक बनाएर मेरो आफ्नो राजनीति यात्रालाई अगाडि मतलब बढाएको हुँ। आजसम्म म निरन्तरमा अगाडि बढिरहेको
राजनीतिमा लाग्दै गर्दाखेरि तपाईँले के अवसर गुमाउनु पर्यो भन्नु खोजेँ मैले?
छु। म आज यदि राजनीतिमा लाग्दैन थिएँ भने लेबर हुन्थेँ, एउटा गिट्टी, हाम्रो गिट्टी मजदुर भनौँ न, गिट्टी मजदुर श्रमिकहरू एउटा काम गरेर दिनभरि काम गरेर साँझ चाहिँ ल्याएर चाहिँ खाने एकजना चाहिँ नागरिक बन्थ्यो होला। तर चाहिँ के भयो भने म राजनीतिमा लागिसकेपछि एउटा सामाजिक अभियन्ता बने, सामाजिक कार्यकर्ताको रूपमा काममा आएँ। तपाईँलाई थाहा छ, म त 2044 सालमा राजनीति गर्दा गर्दै म गिरफ्तार भएँ। म लगायतका चाहिँ तिन मतलब मेनका पोखरेल, लक्ष्मी ग्यावली गिरफ्तार हुनुभयो। मभन्दा अगाडि हाम्रा अग्रजहरू लक्ष्मण ग्यावली, किरणसिंह इच्छु लगायतका नेताहरू चाहिँ दाङमा वामपन्थी आन्दोलनको एउटा चाहिँ नेताहरू, विद्यार्थी आन्दोलनका नेताहरू पक्राउनु भएको थियो। उहाँहरूसँग जेलमा सङ्गत भयो, सम्बन्ध भयो, अझ विचारले परिष्कृत गर्ने अवसर प्राप्त भयो। जेलबाट आइसकेपछि फेरि पुलिसले पछ्याउन थाल्यो। पार्टीले भन्यो तपाईँलाई अब फेरि थुन्छ, बन्दी बनाउँछ, अब पढ्ने भन्दा पनि तपाईँ समाजको राजनीतिक काममा जोडिने, पढ्ने दुइटै कामलाई सँगसँगै लिएर जानु पर्यो भन्यो। म चाहिँ राजनीतिक रूपमा चाहिँ पूर्ण पेसेवर कार्यकर्ताको रूपमा, भूमिगत कार्यकर्ताको रूपमा काम गर्न अगाडि बढेँ। काम गर्न अगाडि बढ्ने मेरा निम्ति त यति ठुलो कुरा थियो, ठुलो पुरस्कार भनौँ वा ठुलो योगदान गर्ने अवसर थियो। त्यो त म खुसी यति भन्न सक्छु कि म जस्तो मान्छेलाई राजनीतिमा ल्याउने खालका मेरा गुरुहरू भाग्यमानी रहेछन् भन्छु। मैले सधैँभरि सम्मान गर्छु। मेरो छिमेकमा हुनुहुन्छ घनश्याम नेपाली, अहिले बितिसक्नुभयो, दाङको कम्युनिस्ट आन्दोलनको एउटा योद्धा कमरेड मेघबहादुर विशी, त्यसपछि लगतै देवेन्द्र घिमिरे अहिले बुटोलमा बस्नुहुन्छ, उहाँ पार्टीको नेताको रूपमा दाङ आउनु भएको थियो। अब गोविन्द कोइराला जो पार्टीमा दाङको चाहिँ पार्टी कामको नेतृत्व गर्दै आउनु भएको थियो। अब एवं क्रमले युवराज ग्यावली जो दाङकै भूमिमा रहेर पनि बाहिर हुनुहुन्थ्यो, आउनुभएको थियो।
तपाईँ यो राजनीतिमा लाग्दै गर्दाखेरि कति वर्षको हुनुहुन्थ्यो सुरुमा?
उमेर मेरो असाध्यै काँचो थियो, 19 वर्षको असाध्यै काँचो थियो लागे।
त्यति बेला तपाईँ लाग्नुभयो राजनीतिमा। अब तपाईँले भने जस्तै यो गरिब श्रमजीवी सर्वहारा वर्गको पार्टी भनेर म लागेँ भन्नुभएको छ, साँच्चीकै रहेछ यो? अहिलेसम्म यहाँसम्म आउँदाखेरि
होइन, मलाई त पार्टी हो भने नै सर्वहारा श्रमजीवी जनताको पार्टी नेकपा एमाले हो।
त्यो अनुसार पार्टीले काम गरिरहेछ, कहाँ कहाँ गरिरहेछ?
आज तपाईँलाई थाहा छ, गजबले गरेको छ। ल भन्नुहोस्, अहिलेसम्म नेकपा एमाले सरकारमा रहँदैन थियो भने या नेकपा एमाले राजनीतिक रूपमा नेतृत्व गर्ने अवसर पाउँदैन थियो भने मुलुक पञ्चायतभन्दा कुनै नयाँ प्रगति हुँदैन थियो। पञ्चायतबाट प्रजातन्त्रमा आयौँ, पञ्चायतबाट गणतन्त्रमा आइपुगेका छौँ। मुलुकमा यति ठुलो नेतृत्व
त्यो त एक्लै नेकपा एमालेको प्रयास होइन होला नि, यसमा त अब माओवादी पनि जोडिया छ, नेपाली काङ्ग्रेस छ, राप्रपा छ, जनमोर्चा छ, लगायतका पार्टीहरू पनि छन् नि होइन?
छ छ छ छ छ। त्यसमा पनि आज तपाईँले बुझ्ने के हो भने हामी गणतन्त्रवादी हौँ। मुलुकलाई राजतन्त्र समाप्त गरेर सङ्घीय गणतन्त्र नेपाल निर्माण गर्ने कुरामा नेकपा एमालेको अग्रिम भूमिका छ। त्यो विद्रोही शक्तिको बिचमा मध्यस्थ गरेर वार्ता संवाद गरेर मुलुकमा शान्ति अमन चैन ल्याउने काम र आजको मुलुकलाई चाहिँ थिर मुलुक बनाउने काम त नेकपा एमालेकै भूमिका हो नि।
तपाईँ चुनाव लड्दै हुनुहुन्छ होइन? अब यो चुनाव लड्नको लागि तपाईँलाई मैले भन्नु खोजेको पैसा चाहिन्छ, मसल चाहिन्छ, डन चाहिन्छ, थाहा छ नि होइन?
होइन, यस्तो छ, थाहा छ गजब
तपाईँले अघि भनिसक्नुभयो मेरो घर पार्टीका कार्यकर्ताहरूले हालिदिएका हुन्। सम्भव छ यो कुरा चुनाव लड्न?
सम्भव छ।
कसरी छ?
किन सम्भव छ भने जब तपाईँ व्यक्तिवादसँग केन्द्रित हुनुहुन्छ तपाईँ कठिन देख्नुहुन्छ। जब तपाईँ व्यक्ति व्यक्तिले चाहेको व्यवस्था, व्यक्तिले चाहेको नेतृत्व, व्यक्तिले चाहेको चाहिँ के अरे त्यो कुर्सी अर्थात् त्यो अधिकार चाहिँ के अरे मतलब केन्द्रित गर्ने कुरा उठ्छ। त्यसले के जन्माउँछ भने त्यस्तै त्यस्तै खालका व्यक्तिहरूलाई समेटेर चाहिँ के हो भने उसले निर्वाचन जित्नका निम्ति सबै खालको चाहिँ मर्यादित र अमर्यादित खालका चाहिँ सीमाहरू नाघेर चाहिँ अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ। तर कम्युनिस्ट पार्टीमा लागेर सर्वहारा वर्गको चाहिँ मतलब चाहिँ उत्थान र मुक्ति गर्ने चाहिँ अभियानमा लागेका अभियन्ताहरू जसले आफ्नो जीवनमा 43 वर्षसम्म निरन्तर नाङ्गै खुट्टा हिँडेर एउटा चाहिँ निर्भीकतापूर्वक सडकमा जान्छ, त्यस्तो मान्छेलाई छुट्टै पुँजी चाहिन्छ र मतदाता कहाँ जाने कुरा परिचय हो। टीकाराम खड्का को हो भन्ने कुरा तपाईँ चिनाउन सक्नुहुन्छ। टीकाराम खड्कालाई यो जिम्मा दिएपछि गर्छ भन्ने विश्वास दिलाउन सक्नुभयो भने तपाईँलाई किन चाहियो पैसा? तपाईँ व्यापारी हो र? तपाईँ व्यापार गर्न जाने हो र? त्यहाँ कमाउन जाने हो र?
तर यो चुनाव लड्दै गर्दाखेरि त जनता कहाँ जानु पर्ने होला प्रचार प्रसारका लागि, वरपर कार्यकर्ता देखाउनै पर्ने होला होइन त?
ठेक्कापट्टा गर्न जाने हो र? सेवा गर्न जाने हो नि?
खाना खुवाउनु पर्यो, गाडी घोडा चाहिने भयो, बाइकमा तेल हालिदिनु पर्यो, नाराबाजी गर्नु पर्यो, माहौल बढाउनु त गर्नु पर्ला नि होला नि, त्यो पैसा कहाँ ल्याउनु त अब?
सबै गरिब किसान मजदुरहरू मतलब चाहिँ बुद्धिजीवीहरू सबैको एउटै सूत्र छ, योसँग पैसा छैन, गरिब छ, यसले पैसा खर्च गर्न सक्दैन। हामीले प्रचारका पर्ने आवश्यक सबै चाहिँ के साधन स्रोतहरूको खोजी गरेर सिङ्गो नेकपा एमालेको नेतृत्वलाई चाहिँ जिताउने काम र हाम्रो सहयोग रहनेछ भनेर कमिटमेन्ट गर्नुमा छ। धेरै साथीहरूले हाम्रो समर्थन रहनेछ, तपाईँ अगाडि बढ्नुहोस्, हामीले तपाईँलाई कुनै अप्ठ्यारो पार्दैनौँ। हामीले चाहिँ के अरे मानवमुठी मतलब एक छाक नखाएर भए पनि सहयोग गरेर तपाईँले अहिले यसपाला चाहिँ तपाईँलाई लाग्ने खर्च, तपाईँका निम्ति आवश्यक पर्ने चाहिँ प्रचार सामग्री, प्रचार व्यवस्था, कार्यकर्ता परिचालन जस्ता कुराहरूमा कुनै अभाव हुन दिने छैनौँ भनेर मलाई सयौँले फोन गरिरहनु भएको छ। मलाई लाग्छ मेरो सम्पत्ति भनेकै कार्यकर्ता हो, जनता हो, नागरिक हो। मेरो आफन्त भनेको आज चाहिँ के अरे न्यायप्रिय चाहिँ जनसमुदाय हुनुहुन्छ, जसले मेरो उपस्थितिलाई चाहिँ के अरे असाध्यै प्रेरणादायक ढङ्गले चाहिँ के अरे प्रोत्साहन गरिरहनु भएको छ। पैसाले मतलब चाहिँ चुनाव जितिन्छ भन्ने सपना देख्ने हो भने म तपाईँलाई भन्छु, नाम भन्न चाहन्न, विगतमा मन्त्री भइसकेका मान्छे, एउटा महत्त्वपूर्ण जिम्मेवारी ल्याइसकेका मान्छे, तौलिएको भए तुलामा चाहिँ कति पैसा चाहिन्छ त्यति दिन सक्ने मान्छेले पनि चुनाव हारेको घटना तपाईँसँग दृष्टान्त छ भन्ने लाग्छ। यस्तो पैसैले जित्ने भए चाहिँ संसारमा चाहिँ ऊ मात्रै माडेहरू मात्रै मान्ने बन्थ्यो, सांसद बन्थे, मन्त्री बन्थ्यो होला। पैसैले जित्ने भएपछि चाहिँ कुनै पनि चाहिँ के अरे नागरिकहरू पैसासँग प्रतिस्पर्धा गर्न सक्ने सबै हुँदैन थियो होला नि त।
त्यो त पार्टीमा देखिराखिएको छ कि टिकट पाउन पनि पैसा चाहियो, नेताहरूलाई 6 महिना अगाडि वर्ष दिन अगाडिबाट गाडीमा दौड बनाउनु पर्यो, अनि टिकट पाउनु पर्यो, टिकट पाएपछि फेरि चुनाव लड्नलाई पैसा चाहियो छ नि त होइन?
नेकपा एमालेमा त्यो व्यवस्था छैन। कुनै दिनमा नाङ्गा खुट्टा हिँडेर राजनीति गऱ्यौँ हामी, खुला परिस्थिति आयो, साथीभाइहरूले मोटरसाइकल चाहिँ चलाउन सिक्नुभयो, त्यो मोटरसाइकलमा बसाएर गाउँ हिँडाउनु भयो। आज तिनै साथीभाइहरूको अलिकति आर्थिक स्ट्यान्डर्ड बढेको छ, सानातिना गाडी भए पनि खोज्नु भएको छ, लौ कमरेड, लौ टीकाराम सर त्यहाँ कार्यक्रममा आइदिनु पर्यो भनेर आजसम्म व्यवस्थापन गर्नुभएकै छ। अहिले पैदल हिँड्ने जमाना होइन। अहिले चाहिँ प्रविधिले जे खालको चाहिँ के विकास गर्छ त्यो प्रविधिको विकाससँगै जोडिने भएको हुनाले सिङ्गो नेकपा एमाले अहिले उपलब्ध चाहिँ साधन र स्रोतहरू जुटाउन सक्ने सामर्थ्यको पार्टी हो।
अब यो चुनाव लड्नका लागि पनि अब विचार, दृष्टिकोण, भिजन चाहिने होला, जनताको मन जित्नुपर्ने पनि होला।
चाहिन्छ, चाहिन्छ।
यसको लागि तपाईँ के एजेन्डा लिएर जाँदै हुनुहुन्छ जनताकामा?
पहिला कुरा मैले भन्ने गरेको छु, हाम्रो समाजमा व्याप्त जुन भ्रष्टाचार छ, अनियमितता छ, एक प्रकारको समाजमा चाहिँ प्रदूषण भनौँ न, पोल्युसन चाहिँ के अरे मतलब देखिन्छ पोलिटिक्सभित्र। तपाईँले अघि भनिसक्नुभयो, पैसा भएकाले मात्रै राजनीति गर्छन्, पैसा हुनेहरू मात्रै मान्ने हुन्छन्, पैसा हुनेहरू मात्रै चाहिँ मेयर हुन्छन्, पैसा हुनेहरू मात्रै हुन्छन्। एउटा वडामा चुनाव लाग्दा 50 लाख लाग्छ, 1 करोड लाग्छ भन्ने सपना बाँड्नेहरू राजनीतिलाई प्रदर्शन गर्दैछन्। म त्यसका विरुद्धमा उभिने भनेर मेरो उम्मेदवारी हो। कुनै पनि प्रकारको चाहिँ यो भ्रष्टीकरण गर्ने जो संरचना चाहिँ बन्न खोज्दैछ, चुनावमा पैसा दिने, चन्दा दिने अनि चुनाव सकिएपछि कालोबजारी गर्ने, भ्रष्टाचारी गर्ने र देशलाई बर्बाद गर्ने जुन संस्कार छ, पद्धति छ, चरित्र छ, त्यसको अन्तका निम्ति म चुनावमा जान खोज्या हो। त्यसैले मलाई के लाग्छ भने पहिलो कुरा मेरो भ्रष्टाचार नियन्त्रण गर्ने अभियान, त्यसलाई म भ्रष्टाचार शून्य बनाउने अभियानमा छु। त्यसका निम्ति म चाहिँ के अरे सामाजिक अभियन्ताको रूपमा, राजनीतिक अभियन्ताको रूपमा अगाडि बढ्छु। दोस्रो कुरा हामीसँग भएका चाहिँ जस्तो अहिले पनि नेकपा एमालेको नेतृत्वमा अब मिलिजुली खालको नेतृत्व थियो तुलसीपुरमा, नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई नै जनताले चाहिँ विश्वास गरेर दिएका हुन्। यहाँ काम गर्दा घनश्याम पाण्डे मेयर जो हुनुहुन्छ पार्टीको अहिलेको हाम्रो केन्द्रीय कमिटीको सदस्य नेता, दाङको सही इन्चार्ज, उहाँ नेतृत्वमा रहँदा उहाँले एउटा नयाँ खालको चाहिँ कार्यशैली सिकाएर जानुभएको छ। कसैसँग पनि चाहिँ टसल होइन, मिलेर मिलेरै सहमतिबाटै मतलब विकास निर्माण गर्नुपर्छ। दलले टिकट दिँदाखेरि पनि म समाजको प्रतिनिधि हुँ, सबै दलको प्रतिनिधि हुँ, नागरिकको प्रतिनिधि हुँ, त्यस कारणले म सबैको साझा बन्नुपर्छ भन्ने जुन उद्देश्यका साथमा सकारात्मक सोचका साथमा गर्नुभयो। अहिलेसम्म अरू ठाउँ के भयो तपाईँहरूले सुन्नुहुन्थ्यो कहिलेकाहीँ, तर तुलसीपुरमा कार्यकर्ताको बिचमा दुईटा पार्टीको बिचमा अथवा चाहिँ जनप्रतिनिधिको बिचमा कहिले खिचोलो भएन, सहमतिका साथ विकास निर्माण गर्ने कुरामा जोड्नुभयो। अहिले घनश्याम पाण्डेको नेतृत्वमा भएको विकास, उहाँहरूले गरेको चाहिँ मतलब आवधिक खालका चाहिँ योजनाहरू, ती सबै चिजहरूलाई हामीले त्यो सहरको चाहिँ के अरे सुन्दरताको कुरा होला, हामीले चाहिँ खानेपानीको व्यवस्थापनको कुरा होला, न के अरे हाम्रो चाहिँ सुकुम्बासीहरूको जो ठुलो समस्या छ अहिले सहरभित्रै ठुलो समस्या छ, त्यो विकराल रूप बनिसकेको छ, उहाँहरूको चाहिँ जग्गाको मालिक बनाउने कुरा चाहिँ होला। अब त्यसपछि चाहिँ त्यति मात्र एउटा सहरलाई व्यवस्थित गर्ने, अहिले चाहिँ 4 मिटरका बाटा छन् भित्रभित्रमा, कुनै पनि खालको चाहिँ व्यवस्था छैन, कुरूप कुरूप जस्तो देखिन्छ गाउँ बस्तीहरू।
अझ भन्नु मन लाग्यो के भन्दाखेरि एउटा गरिब परिवार छ, घर अगाडि चिल्लो बाटो छ, भित्र ताउली रित्तो छ, रोगले थलिएको छ, अस्पताल आउनु उसँग 100 रुपियाँ पनि छैन। यिनको जीवनमा परिवर्तन आउने खालका कार्यक्रम के छन् भन्नु खोज्या?
मैले त्यही कुरा गर्दैछु। पहिलो कुरा हाम्रो बिचमा अहिले जरुरी के छ, रोजगार कसरी सिर्जना गर्ने भन्ने कुरा मुख्य कुराहरू। बेरोजगारीको सङ्ख्या बढी छ, विभिन्न समुदायको सङ्ख्या बढी छ, त्यसलाई कसरी आत्मनिर्भर बनाउने भन्ने कुरा नै मुख्य मेरो एजेन्डा हो। मैले भनिसकेको छु, कृषि क्षेत्रभित्रमा व्यावसायीकरण गर्ने र चाहिँ कृषिलाई वैज्ञानिक भाषण होइन, कानुनी कुरा हो।
यो त भाषण मात्रै भयो कि यसलाई परिवर्तन ल्याउँदा निकै लामो टाइम लाग्छ।
होइन, बिल्कुल
मान्छे खेतबारी गर्न छोडिसके, अल्छी पनि भइसके, तिनको जीवनशैली परिवर्तन गर्न गाह्रो पनि होला।
होइन, यस्तो छ व्यवस्था परिवर्तन सँगसँगै
अब यसमा लागेको के भन्दा जस्तो तपाईँलाई मैले भन्नु खोजेको, स्वास्थ्य उपचार निःशुल्क उपचारको व्यवस्था गर्न सकिन्छ कि, खानेपानीहरूमा अब कृषकहरूलाई कुनै प्रोत्साहन भत्ता दिएर हुन्छ कि, अब मन छुने खालका कार्यक्रम हुनु पर्यो कि।
मैले त्यही कुरा अब तपाईँले भने जस्तै कुरा के हो भने उदारा चाहिँ नाराले चाहिँ जनता आकर्षित हुँदैन। अघि मैले भने नि त, सुकुम्बासीहरूलाई पूर्जा दिँदा उनीहरूको आफ्नो चिज चाहिँ हुन्छ, त्यो ब्याङ्कमा लगेर उनीहरूले कुनै कारोबार गरेर चाहिँ आफूले रोजगारी गर्न सक्छन्। अब हामीले चाहिँ के हो भने अहिले यो सबै चाहिँ के अरे मतलब सहरभित्र रहेको अव्यवस्थित चिजहरूलाई व्यवस्थित गर्नका निम्ति तमाम श्रमिकहरूलाई चाहिँ लगाएर काम दिन सक्छौँ। जस्तो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, त्यसले एउटा जागरण ल्यायो नि, मान्छे सयौँ मान्छे सडकमा चाहिँ तपाईँको चाहिँ रोजगार बेरोजगार मान्छेहरू यति मान्छे छन् है भन्ने एउटा चाहिँ सङ्ख्यामा चाहिँ अब हामीलाई आकलन भयो कि थुप्रो मान्छेहरू बेरोजगार हुनुहुरहेछ। एउटा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम जो लक्ष्य थियो वर्षैभरि रोजगार दिने भनेर चाहिँ नेकपा एमाले जुन 3 वर्षकालमा चाहिँ आफूलाई चाहिँ स्थापित गर्न खोजेको थियो, नीति बनाउन खोजेको थियो, त्यो बिचको अभियानले पनि के देखाउँछ भने हामीले चाहिँ त नगरभित्रमा पनि स्वरोजगार सिर्जना गर्ने तपाईँले भनेका तिनवटा कुरा, हामीले खानेपानीमा चाहिँ सब्सिडी दिनुपर्छ, कम्तीमा पनि 5000 लिटर पानीलाई जनतालाई चाहिँ के निःशुल्क दिन सक्यौँ भने साना गरिबहरू त्यो सामान्य चाहिँ के अरे मतलब आर्थिक विपन्न समुदायको निम्ति एउटा चाहिँ लाभ हुन्छ। हामीले अहिले चाहिँ के अरे विद्युत जो मान्छेहरूले चाहिँ के अरे मतलब प्रयोग गर्नुभएको छ, किसानहरू मजदुरहरू जो चाहिँ दुखी मान्छेले गर्नुभएको छ, उहाँहरूको कम्तीमा पनि विद्युतको चाहिँ शुल्क घटाउन सक्नुभयो, त्यसलाई चाहिँ के अरे नगरपालिकाले नै मतलब चाहिँ व्यवस्थापन गर्ने कुरामा चाहिँ लाग्नुभयो भने जनतालाई नयाँ कुरा हुनसक्छ। तपाईँले चाहिँ किसानलाई जो चाहिँ के अरे अहिले चाहिँ गर्नुभएको छ बाली बिमालाई अलि व्यवस्थित गर्नुभयो, अलि व्यवहारिक बनाउनु भयो, पशुलाई अहिले चाहिँ नगरपालिकाले नै के तुलसीपुरको नगरपालिकाले नै के गरिरहेछ भने अब त्यो पशु सुत्केरीहरूलाई पनि भत्ता दिइरहेछ कि पशु सुत्केरीहरूलाई भत्ता दिइरहेछ, त्यसलाई निरन्तरता गरेर चाहिँ किसानलाई प्रोत्साहन गर्ने मतलब पशु बिमा गरेर पशु सुत्केरीहरूलाई भत्ता दिएर प्रोत्साहन गर्ने काम गर्नुभयो भने पनि किसानहरू आफ्नो खर्चबाट अलिकति चाहिँ उहाँहरूलाई चाहिँ के अरे मुक्त गर्न सकिन्छ। हामीले गरिबका छोराछोरीहरूलाई निःशुल्क पढाउन सक्यौँ, असहाय गरिबहरू जो इन्जिनियर पढ्न डाक्टर पढ्न चाहिँ चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के अरे तपाईँको चाहिँ निःशुल्क पढाउन सक्छौँ र त्यो नगरपालिकाले व्यवस्था गरेको छ, त्यसलाई निरन्तर रूपमा अलिक ठुलो भोल्युममा चाहिँ हामी त्यो जान सक्छौँ। त्यो गर्दाखेरि पनि गरिबहरूको आफ्नो चाहिँ के अरे पढाइमा पहुँच हुन्छ, शिक्षामा पहुँच हुन्छ। स्वास्थ्यमा तपाईँले कुरा गर्नुभयो, वृद्ध ज्येष्ठ आमा बाबाहरूलाई घरमै गएर चाहिँ के अरे मतलब डाक्टरी उपचार अर्थात् चाहिँ स्वास्थ्यका निम्ति चाहिँ के अरे हामीले हेरचाह गर्ने खालको व्यवस्था गर्नै पर्छ। यो मानवीय कुरा हो। हामीले प्रत्येक ज्येष्ठ नागरिक र चाहिँ डाक्टरको प्राविधिक चाहिँ के अरे मतलब व्यक्तित्वको ज्ञान भएका व्यक्तित्वको चाहिँ उपचारमा चाहिँ हामीले ध्यान दिनुपर्छ। डाक्टरी सेवा भनौँ अथवा स्वास्थ्य सेवाको निम्ति ज्येष्ठ नागरिकहरूलाई निःशुल्क गराउने, अहिले मेट्रो कलेज पनि भएको छ, तपाईँलाई थाहा छ। अहिले त्यहाँ गरिब असहायहरूले चाहिँ निःशुल्क रूपमा उपचार गरिरहनु भएको छ। सबै चाहिँ वडाहरूमा चाहिँ नगर स्वास्थ्य क्लिनिक प्लस अस्पतालको रूपमा तिनी डेभलप हुँदैछन्। ती सबै ठाउँहरूबाट चाहिँ गरिबलाई, असहायलाई, जो चाहिँ औषधि किन्ने पैसो छैन, जसले उपचार गर्न सक्दैन, त्यो समुदायलाई चाहिँ आकर्षित गरेर कार्यक्रम दिन सक्यो भने हामीलाई जनतालाई चाहिँ ठुलो चाहिँ के अरे एउटा चाहिँ के हुन्छ भने मलमपट्टिको कुरा हुन्छ। हामी त्यो गर्न सक्छौँ र म त्यो गर्न सक्छु। हामीले सहरलाई व्यवस्थित गर्न सकेनौँ, सुन्दर सहर, हराभरा सहर बनाउन सकेनौँ भने हामी खानेपानीमा, स्वास्थ्यमा, शिक्षामा भनिरहेको बेलामा सहरभित्रको यो चाहिँ के अरे पोल्युसनलाई पनि हामीले चाहिँ नियन्त्रण गर्न सकेनौँ भने अब जति ठुलो काम गरे पनि त्यो काम गरे जस्तो देखिँदैन। अहिले नगर पिता घनश्याम पाण्डेले ल्याएका अवधारणाहरूलाई जस्ताको तस्तै चाहिँ के अरे अगाडि बढाउने क्रममा पनि आवश्यकता अनुसार त्यसलाई मोडिफाइड गरेर अगाडि जाने र हामीले सहरलाई सुन्दर बनाउने कुरा, अरूहरूका सहरलाई सुन्दर बनाउने कुरा हाम्रो भूमिका रहन्छ, त्यो मेरो भूमिका रहन्छ। म उम्मेदवार भएर आएछु भने, पार्टीले मलाई पत्याएछ भने, त्यो अवसर दिएछ भने म यी कामहरूलाई चाहिँ लिएर जान्छु।
अब जनताहरूमा एक खालको राजनीतिक वितृष्णा पनि पैदा भएको छ कि जसलाई जितेर पठाए पनि काम गर्न सक्दैनन्, माथि गएर लड्छन्, यिनी भिड्छन्, फेरि टुक्रा टुक्रा हुन्छन् भन्ने खालको कुरा आउने गरिरहेको छ। र नेकपा एमाले अहिले स्थानीय तह प्रदेश सङ्घीय सरकार हुँदाखेरि पनि केही कामकाज गर्न सकेन भन्ने खालको कुरा छ।
नेपालको राजनीतिमा नेकपा एमाले र केपी ओली नै हो देशको चाहिँ के समृद्धिको निम्ति एकैचोटि चाहिँ 492वटा राष्ट्रिय गौरवका योजनाहरू चाहिँ जारी गरेर अहिले पनि त्यो निर्माणाधीन अवस्थामा छन्। यही मुख्यमन्त्री चाहिँ के अरे शङ्कर पोखरेल नै हो दाङको मुख्यमन्त्री हुँदा राजधानी दाङमा ल्याउनेदेखि लिएर दाङमा अहिले चाहिँ 26वटा पुलहरू निर्माण भइसकेका छन् र चाहिँ के अरे केही निर्माणाधीन अवस्थामा छन्, जहाँ चाहिँ हाम्रा उत्तर दक्षिण का खोलाहरू नदीसँग चाहिँ जोडिएका चाहिँ हाम्रा सम्पूर्ण चाहिँ के अरे मतलब एउटा गाउँदेखि अर्को गाउँ जोड्ने बाटाहरू पर्याप्त पर्याप्त भइरहेछन्। त्यसलाई पनि हामीले अझ चाहिँ के अरे आवश्यकता अनुसार अगाडि जोड्ने कुरा होला। त्यो देखिने गरी जाने गरी मान्छेले टेकेर हिँड्ने चाहिँ के अरे अवस्था छ, आँचिम्म गर्न सकिन, त्यो देखिरहन्छ त्यो पुल। आज बाटै कुरा गर्नुहुन्छ भने मुख्यमन्त्री चाहिँ के अरे शङ्कर पोखरेल हुँदा 262वटा चाहिँ तपाईँका बाटाहरू सडकबाट सडक के अरे यो प्रदेशको सडक बाट चाहिँ के अरे सुरु भएका छन्, जुन चाहिँ अहिले कुनै कालोपत्रे भइसके, कुनै चाहिँ त्यो मतलब बाटो उन्नत स्तरको काम चाहिँ भइरहेछ होइन, त्यसलाई चाहिँ के अरे मतलब विकसित गर्ने काम भइरहेछ, धमाधम भइरहेछ। बरु दुःखको कुरा के हो भने गठबन्धनको सरकार आएका दिनबाट त्यो शीर्षका सबै बाटाहरूको पैसो घटाएर आफ्ना कार्यकर्ताहरूलाई समूह बनाएर 10-10 लाख बाँड्ने भन्ने जुन कुरा ल्याउनु भएको छ, विकासमा गरिएको राजनीतिले उहाँहरूलाई समाप्त गर्छ। कुनै पनि विकासहरू दीर्घकालीन रूपमा चाहिँ गरिने विकासहरूमा हामी यताउता गर्नु हुँदैन, दल विशेष ढङ्गले सोच्नु हुँदैन। यो दल भने त राम्रो काम गर्दा जनताले पत्याउने कुरा हो, तर चाहिँ के अरे आफ्ना कार्यकर्ताहरूलाई 10-10 लाख रुपियाँ बाँडेर चाहिँ हामी चाहिँ बलिया हुन्छौँ भन्ने कल्पना गर्नुभएको छ भने पञ्चायतले पनि अलिअलि बाँड्थ्यो, मतलब काङ्ग्रेसको पालामा पनि चाहिँ साथीहरूले अलिअलि बाँड्नु भएकै हो, गर्नुभएकै हो, तर त्यसबाट हुँदैन। दीर्घकालीन योजनाहरू, दीर्घकालीन बाटाहरू, दीर्घकालीन मोडेलहरू जो विकासका नयाँ नयाँ खालको संसारभरि आएका छ, विकसित मुलुकमा आएका मोडेलहरूलाई पछ्याउँदै अगाडि जाने हो भने जुनसुकै दल आओस् त्योसँग सरकार हुन्न, त्यो देखिने गरी छ। स्वास्थ्यमा तपाईँले हेर्नुहुन्छ, शिक्षा र स्वास्थ्य त तुलसीपुर हपै छ कि सबै स्थानीय सरकारले तुलसीपुरलाई नै केन्द्र मानेर अहिले चाहिँ तपाईँको चाहिँ काम गरिरहेछन्। स्वास्थ्य र शिक्षाको हकमा केही समस्या छ र दुधरासमा चाहिँ इन्जिनियरिङ कलेज छ, यही चाहिँ बिजोरीमा तपाईँको चाहिँ कृषि कलेज छ, यही तपाईँको चाहिँ त्यो हरिपौरामा प्राविधिक धारको चाहिँ पढाइ भइरहेछ, विभिन्न चाहिँ के रूपमा छ होइन। धेरै स्कुलहरू विद्यालयहरू अहिले चाहिँ प्राविधिक धारको शिक्षा चाहिँ के अरे लिइरहेका छन्, घरै आटो ढिँडो खाएर पढाइरहेछन्। यो त एमाले गरे होला नि त, एमालेको नेतृत्वले गरे होला नि, त्यो घनश्याम पाण्डेको नेतृत्वमा गरे होला नि, माथि गरेको केपी ओलीको नेतृत्व, प्रदेशमा गरेको शङ्कर पौडेलको नेतृत्व र चाहिँ यहाँ आउँदा चाहिँ के अरे घनश्यामको नेतृत्वले गरे होला नि। तपाईँ अहिले देख्नुभयो यो सरकार चाहिँ के अरे मुख्यमन्त्री चाहिँ कुलप्रसाद केसीको काण्ड चाहिँ 6 करोडको काण्ड अहिले बजारमा यत्र तत्र छ, त्यो त देख्नु परेन नि विगतमा, त्यो खालको देख्नु परेन नि। जहाँसम्म चाहिँ डनवाद र धनवादका बिचको लडाइँमा म एउटा सर्वहारा बनेको मान्छे हुँ। म अहिले डनवाद र धनवादका विरोधमा नागरिकहरूको प्रतिनिधि बन्ने जो अभिलाषा गरेको छु, मलाई लाग्छ पैसा नभएर पनि चुनाव जितिँदो रहेछ भन्ने सन्देशका निम्ति पनि म निर्वाचन उभिएको छु। यसपाला हेर्नु होला, एक पैसो मसँग छैन, मैले चुनाव जित्नका निम्ति, जनताको मायाको निम्ति यति आशावादी छु, म चुनाव जितेर चाहिँ तपाईँलाई देखाउँछु, बिना पैसै चुनाव जितिन्छ भन्ने एउटा मनोविज्ञान विकास गर्नका निम्ति मेरो उम्मेदवारीको चाहिँ आवश्यकता महसुस गरे हो।
रेडियो सोमा आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नेकपा एमालेको तर्फबाट तुलसीपुरको उपमहानगरपालिकामा मेयरको चुनाव लड्ने तयारी गरिरहनुभएका टीकाराम खड्कासँग गरेको कुराकानीसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।